हेलो साथीभाइ।
मायामा।
नमस्कार हजुरहरू, म कलाकार सुशीला निरौला बिमली। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ चिर परिचित कलाकार तथा गायक रामु बिराही यानि कि मङ्गलेको साथमा उही परिचित कार्यक्रम हेलो साथीभाइ।
नमस्कार तथा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मित्र। कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नु हुने, हेरिरहनु हुने र माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोता बहिनीहरूमा र म रामु बिराही मङ्गले र राजु श्रेष्ठ एकैचोटि उपस्थित भइसकेका छौँ कार्यक्रम हेलो साथीभाइको साथमा। सदा जस्तै आज पनि रमाइलो कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व लिएर उपस्थित भइसकेको छु जुन हुनुहुन्छ गायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ, गायिका, नायिका, मोडल, हिरोनी के के जाति भन्छन् होइन, अनि हास्य कलाकार पनि हुनुहुन्छ, सङ्कटको फलको माकुरी र सहनिर्देशक पनि हुनुहुन्छ। यति भन्दा बित्तिकै तपाईँले चिनिहाल्नुभयो को हुनुहुन्छ भन्ने कुरा। हुनुहुन्छ आकृति थापा मगरजी हुनुहुन्छ। कार्यक्रम हेलो साथीभाइमा स्वागत गर्न चाहन्छु। मुसु मुसु हाँसिराख्नु भएको छ, राम्रै भनेर टक्क चोलीमा आउनु भएको छ, लुङ्गीमा आउनु भएको छ। स्वागत गर्न चाहन्छु आकृतिजी हजुरलाई।
धन्यवाद हजुरलाई पनि।
अनि आकृतिजी आरामै हुनुहुन्छ?
हजुर ठिक छु, ठिकै भन्नु पर्छ। अनि हजुरलाई कस्तो छ नि?
मलाई पनि ठिकै छ।
हजुरको माकुरी कता गयो नि?
माकुरी खै अर्को मङ्गलतिर गयो कि जस्तो लागिरहेछ।
हजुर नै अर्को माकुरीतिर बस्नु हो नि, अनि माकुरी चाहिँ अर्कोतिर नजाने?
कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ आकृतिजी। पक्कै पनि कार्यक्रम हेलो साथीभाइ हेरेर बसुन्जेल हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई केही समयको लागि रमाइलो गरिदिनु हुनेछ आशा राख्छु।
हजुर हजुर, पक्कै पनि आशा राख्नेछौँ, आशा राख्छु म पनि। हजुरहरू दर्शकहरू साथीभाइ डिजिटल म्युजिक प्रणाली हेरेर बस्नुहुने सम्पूर्णलाई, प्लस साथी हेलो साथीभाइ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई र हाम्रो धेरै कामहरू मन पराइदिनुहुन्छ, साथीभाइबाट बजारमा आउने हरेक कामहरूलाई धेरै माया गरिदिनुहुन्छ र आशा छ अहिलेको बसाइमा पनि तपाईँहरू बस्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने।
विशेष गरी हामी साङ्गीतिक कुराकानी गर्न र रमाइलो कुराकानी गर्नको लागि उपस्थित भएका छौँ।
हजुर
आकृतिजी, तपाईँ साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ, चालिसक्नु भएको छ, धेरै दर्शक श्रोताहरूको माझ चिनिसक्नु भएको छ। तपाईँ कति वर्ष अगाडिदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ?
म त भर्खरै हो, त्यस्तो नभन्नुहोस्, म त अब भर्खर सुरुवात हो, मैले भर्खर पाइला चाल्दैछु।
सुरुवात भन्नाले कति वर्ष भयो?
भन्नाले 2 वर्ष, 2 साढे 2 वर्ष जति हुन लाग्यो।
2.5 वर्षको समयभित्र कति गीत सङ्गीतमा अथवा के के कुराबाट दर्शक श्रोताहरूको माझ आकृति थापा भनेर चिन्न सफल हुनुभयो?
सुरुवातमा त मैले अभिनय गर्ने म्युजिक भिडियोहरूमा नै उहाँहरूले मलाई देख्नुभयो, उहाँहरूले त्यही मार्फत म्युजिक भिडियोहरूबाट नै चिन्नुभयो। त्यसपछि लिएर अब सङ्गतको फल सिरियल, त्यसमा अवसर दिनुभयो, त्यसमा हामीले गर्न पाएँ, गर्न सकेँ, गरिरहेको छौँ, माया गर्नुभएको छ, त्यसबाट चिनेको छ, चिनिराख्नु भएको छ।
चिनी राख्नु भएको छ, नुन त राख्नु भएको छैन नि?
हजुर नुन राखेर चिने पनि हुन्छ, केही छैन।
हो, नुन र चिनी देख्न त सेतै देखिन्छ नि, तर स्वाद फरक हुन्छ भन्छन् नि।
हजुर एकदमै एकदमै माया गरिदिनुहुन्छ, माया गर्नु भएको छ, धेरै खुसी छु। त्यही हो।
तपाईँमा कला गला त पहिला नै थियो, पक्कै पनि मैले आशा राखेँ दर्शक श्रोताहरूले पनि बुझ्नुहुन्थ्यो उसमा पहिलेदेखि नै कला गला थियो भन्ने कुरा। कला गला भएर मात्रै हुँदैन, यो क्षेत्रमा पाइला देखाउन अवसर अथवा बाटो देखाउने कोही मान्छे हुन्छ भन्छन् नि। कसरी कसको माध्यमबाट तपाईँ अहिले यहाँसम्म आइपुग्नुभयो?
सुरुवातमा भन्नुपर्दा मलाई खासै म यो साङ्गीतिक क्षेत्रमा यसरी म लाग्छु र मैले यसरी म यो फिल्डमा आउँछु र मैले केही गर्न सक्छु र मैले केही गर्छु भन्ने त मलाई अलिकति पनि लागेको थिएन। किनभने अब भन्नुपर्दा सानोदेखि नै अब इन्ट्रेस्ट त थियो, मन पर्थ्यो मलाई, तर म यसरी यो ठाउँमा पुग्छु भन्ने चाहिँ मलाई अलिकति पनि लागेको थिएन। त्यस्तो गर्दा गर्दा अग्रज दिदीहरू, कल्पना दिदीहरू, कल्पना श्रीपाल दिदीहरू, सम्झना दिदी, मैना दिदी, उहाँहरूले गाएको गीतहरू जस्तो हुन्छ नि, उहाँसँग चाहिँ हाम्रो सँगै बसी बसाइ हुन्थ्यो, हामी सँगै बसिन्थ्यौँ। त्यो कारणले उहाँहरूले गाउने गीतहरू, उहाँ प्रोग्राम जाने बेलाको गाउने गीतहरू त्यो सुन्दा चाहिँ बेसी मनमा यो आउँथ्यो। त्यसपछि सुरुवातमा मेरो बहिनी छ, बहिनीले गाउन, जस बहिनीले गाउन अवसर पाएँ। त्यसपछि त्यसो गर्दा गर्दा मलाई पनि अभिनय गर्न अवसर पाएँ। सम्झिन चाहेँ मनोज कुमार दाईलाई, उहाँले मलाई सुरुवातमा नै उहाँले मलाई अवसर दिनुभयो। त्यस म भन्न सक्दिनँ त्यो क्षण, त्यो पल मेरो लागि के थियो कि एकदम खुसीको कुरा, के नसोचेको कुरा हो नि त। म यसरी अब भनौँ न नायिका बन्न पाउनु भनेको त एउटा हुन्छ नि त, कस्तो खुसीको कुरा थियो। सुरुवातै मेरो उहाँ एकजना मनोज दाई हुनुहुन्छ, मनोज कुमार दाई, उहाँको गीतमा मैले गर्न पाएँ, अवसर पाएँ। त्यसपछिबाट बिस्तारै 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 रामु बिरे सरले चिन्नुभयो। उहाँको डाइरेक्सनबाट नै मैले अगाडि सुरुवातमै रामु बिरे सरको डाइरेक्सनमा मैले काम गर्न मौका पाएँ। त्यसपछि चाहिँ उहाँसँग धेरै कामहरू त्यस उहाँले चिन्नुभयो, उहाँलाई लाग्यो कि यो आकृतिजीले राम्रो गर्नुहुन्छ भन्ने सायद दिमागमा आयो होला उहाँलाई। त्यो कारणले चाहिँ तेस्रो सेकेन्ड गीत पनि मनोज दाईकै गरेँ। तेस्रो गीतबाट चाहिँ म प्रायः रामु बिरे सरकै गीतमा गरिरहेको छौँ। आशा छ आउने दिनहरूमा पनि धेरै पाउँछु कि।
धेरै पाउने आशा छ।
एकदम।
पक्कै पनि तपाईँ पहिलो गीतमा अभिनय गर्दाको तपाईँको डाइरेक्सन पनि रामु बिरेजीले नै गर्नुभएको थियो होइन?
हजुर हजुर, एकदम।
अनि त्यतिखेर नर्मल नै देखिनुहुन्थ्यो, मैले नर्मल पनि देखाएको थिएँ। त त्यतिखेर तपाईँलाई कस्तो सेर लागेको थियो त्यतिखेर अभिनय गर्न पाइयो होइन? अरू दिदीहरूलाई अरू दाजुहरूलाई टिभीमा देख्न पाइन्थ्यो, आफ्नो मोबाइलमा आफै हेर्न पाइन्थ्यो, आफू पनि अरूको मोबाइलमा देख्न पाइने भयो, हेर्न पाउने भयो भन्दा कस्तो फिल थियो तपाईँलाई त्यो बेलामा?
मैले भने नि सायद जिन्दगीको सबैभन्दा खुसीको पल मेरो त्यो होला कि लाइफमा म खुसी त कमै भएको छु होला जहाँसम्म मलाई लाग्छ। र त्यो क्षण चाहिँ मेरो लागि यस्तो थियो कि लाइफको सबैभन्दा खुसीको पल चाहिँ मेरो त्यो थियो होला कि ओ गड, अब भिडियो भयो होइन, त्यसपछि मतलब सुटिङ भयो, सुटिङ भइसकेपछि चाहिँ यस्तो लाग्यो कि अब एडिटिङ भयो, त्यसपछि अब आउने अरे, त्यही बेला त यति चञ्चल भएको थियो कुन बेला मैले त्यो देख्ने भन्ने भएको थियो। जस धेरै खुसीको क्षण हो त्यो चाहिँ मेरो लागि।
विगत 2-2.5 वर्षदेखि तपाईँ साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, तपाईँलाई घर परिवारबाट के कस्तो सपोर्टिङ छ यो क्षेत्रमा?
घर परिवारबाट भन्नुपर्दा दुःखको कुरा पनि हो र खुसी पनि छु म। मेरो परिवारको कुरा भन्दा कति परिवारमा मेरो ठुलो परिवार छ, सम्झिनु पर्दा कि कतिलाई मन पनि नपऱ्यो होला यो क्षेत्र, कतिलाई खुसी पनि लाग्यो होला। अनि मलाई दुःख लाग्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा मेरो सपोर्ट, धन सम्पत्ति पैसा नै ठुलो कुरा होइन, पैसाले नै मलाई सम्पूर्ण गराइदिनुपर्छ र पैसाले नै सहयोग गर्नुपर्छ भन्ने थिएन। तर म यो क्षेत्रमा चाहिँ परिवारको खिलाफ गएर गएको जस्तो लाग्छ, म त परिवारको कुनै पनि ऊ थिएन, हात थिएन जस्तो लाग्छ
भनेपछि आफ्नै जबरजस्ती आफ्नो खुसीले यो क्षेत्रमा लाग्नु भएको,
मलाई चाहिँ। एकदम म आफ्नो जबरजस्तीले हिँडिरहेको
गरेर देखाउँछु भन्ने एउटा हिक्मत चाहिँ छ।
एकदम म यहाँसम्म जब पुगेको छु भने आउने आगामी दिनहरूमा पनि म गरेर देखाउँछु, पुग्छु जस्तो मलाई लाग्छ। र परिवारले चाहिँ मलाई सुरुमा मेरो मम्मी दिदी भाइ बहिनीहरूलाई चाहिँ अब ठिकै थियो, अब आर्थिक अवस्था पनि राम्रो छैन, राम्रो थिएन, मम्मीहरूको के कुरा गरौँ, त्यो कारणले पनि मैले त्यो आशा चाहिँ कहिले राखिनँ फ्यामिलीबाट। मलाई आशा के थियो भने अब जुन हौसला हुन्छ नि, राम्रो गरेको छ है ल राम्रो गर भन्ने चाहिँ मैले भेटाइनँ मेरो फ्यामिलीमा।
भनेपछि आफ्नो लगानीबाट सुरु त गर्नुभएको होइन नि, अवसर आएको।
नो मैले आफ्नो अवसर आएको, सुरुवातदेखि नै अवसर आएको।
वाह, कति भाग्यमानी है।
भाग्यमानी त म छु।
त्यति काम गर्नको लागि मान्छेले लाख 1.5 लाख खर्च गरेका हुन्छन् होइन? त्यो दिन सायद आकृतिले 100 रुपियाँ पनि खर्च गर्नु भएन होला, पेट्रोल खर्च पनि हाल्नु भएन,
हजुर एकदम मैले केही खर्च गरिनँ, मतलब लागेन,
पेट्रोल खर्च पनि लागेन है। के हालेर तेल?
थाहा भएन, बिर्सेँ मैले त सबै कुरा, खुसीले म त केही थाहा पाइनँ। जे होस् परिवारबाट भन्नुपर्दा अब परिवारले चाहिँ खासै मैले ऊ पनि गरेन अब, तर मलाई चाहिँ लाग्छ मेरो परिवार मेरो मसँग छ, म चाहिँ परिवारलाई मान्छु, मसँग छ, उहाँहरूले नमान्नु होला, उहाँहरूलाई मन नपर्ला, आफ्नो ठाउँको कुरा हो। र आफूभन्दा ठुलो बडा मान्छेले परिवारले त नराम्रो नहोस्, नबिग्रियोस्, नभत्कियोस् भन्ने चाहनुहुन्छ, त्यो कारणले पनि होला। अब कतिलाई मन पराउँछ। र मलाई यस्तो लाग्छ कि मैले कुनै काम गरेर देखाएँ भने पनि मेरो फ्यामिलीमा हेर्नु है मेरो काम यस्तो छ, ल हेर्नुहोस् त, जुन खुसीको साथ म गएर देखाउँछु नि, तर त्यो आश जुन खुसीको साथ मैले देखाउँछु त्यो खुसी चाहिँ उहाँहरूबाट पाउँदिनँ क्या मैले। त्यो ओहो राम्रो भएर रहेछ, राम्रो छैन, यहाँनिर यो भयो, यो गर्नुपर्छ, मिस्टेक यो छ, सुधार्नु यो पर्छ भन्ने कुराहरू पनि मैले पाइनँ। दुःखको कुरा हो कि ठिकै छ, उहाँहरूबाट सपोर्ट नपाउनु, सल्लाह नपाउनु, हौसला नपाउनु सायद मेरो के भनौँ कमजोरी होला।
पक्कै पनि आफैमा जोसिलो हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, कला छ गला छ, त्यसको लागि आफूमा भइसकेपछि त्यो आश राख्नु पनि हुँदैन। र विगत 2-2.5 वर्षदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, अहिलेसम्म कति गीत सङ्गीतमा काम गर्नुभयो?
धेरै त होइन कि, त्यस्तो धेरै होइन, अलिअलि जस अलिअलि भर्खर भर्खर हो।
त्यही पनि हुन्छ नि त।
कतिवटा म्युजिक भिडियोमा गरेँ, खासै याद भएन, धेरै चाहिँ छैन, धेरै भयो।
तपाईँलाई त्यसमध्ये तपाईँलाई हुन त अब दर्जनौँ म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ, दर्जनौँ गीतहरूमा आवाज पनि भर्दै हुनुहुन्छ, तपाईँलाई मनपर्ने सबभन्दा म्युजिक भिडियो या गीत कुन हो तपाईँलाई?
म्युजिक भिडियो मेरो सबैभन्दा मनपर्ने के अरे सुरुमा दुईवटा गीत छ भन्न सक्छु, दुईवटा।
सकिन्छ सकिन्छ, कुन?
पाइनौँ हामी सँगै बाँच्नलाई, रुन भने जति नि पाएको छु तर पाइन सँगै हाँस्नलाई, यो जो गीत छ यतिखेर म मनोज रसेली दाईलाई पनि सम्झिन चाहेँ। उहाँ दाईले यो गीतमा अवसर दिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो गीतमा अभिनय गर्न पाउँदा रामु बिरे सर र मेरो अभिनयमा रहेको थियो त्यो गीत। त्यो गीत चाहिँ मलाई असाध्यै मनपर्ने गीत हो। जस्तो मैले यो गीत सुरुमा जब मैले सुनेँ, मेरो आँखाबाट अटोमेटिक आँसु झऱ्यो कि मेरो, मलाई यति मन पर्यो त्यो गीत, एकदम मन छुने गीत छ। कस्तो गाउने दाई दिदी टिकापुन दिदीले गाउनुभएको छ र खुमन नदीका नै कुलेन्द्र दाईले गाउनुभएको छ। उहाँहरूको एकदम मनपर्छ, म फ्यानै हुँ, त्यो कारणले पनि मलाई अति नै मन छुने शब्दहरू पनि छ त्यसमा र जस त्यो गीत चाहिँ एकदम मनपर्छ। त्यसपछि चाहिँ अर्को आए, त्यसपछि रामु बिरे सर र मुना दिदीको आवाजमा रहेको छ, हाम्रो माया थिन भनौला, यो जुनीमा यस्तै हो निर्माया, अर्को जुनी तिम्रै बनौला भन्ने जो गीत छ, यो पनि मलाई अति नै मनपर्छ। गर्न त थुप्रै गीतहरूमा गरियो, अब स्याड गीतहरूमा गरियो, रोमान्टिक गीतहरूमा गरियो। मलाई मनपर्ने अब मैले गरेको म्युजिक भिडियोहरूमा चाहिँ सबै अर्को पनि म उ गर्न चाहेँ, सम्झिन चाहेँ, मलाई अति नै मनपर्ने लय रामु बिरे सरको र प्रस्तुत चाहिँ रत्न बुढा क्षेत्र दाई हुनुहुन्छ, उहाँको शब्दमा र रामु बिरे सरको नै निर्देशनमा रहेको म्युजिक भिडियो जहाँसम्म मलाई लाग्छ मैले एकदम रियल नै गरेको, एकदम मलाई एकदम मन पर्यो, मलाई धेरै मन छुने गीत पनि हो। त्यो कारणले चाहिँ मैले एकदम भित्रैबाट गरेँ जस्तो लाग्छ। र म रत्न दाईलाई पनि, रत्न बुढा क्षेत्री दाईलाई पनि धेरै धेरै सम्झिन चाहेँ। उहाँप्रति म आभारी पनि छु, उहाँले यो अवसर दिनुभयो।
अनि आकृतिजी, तपाईँ 2-2.5 वर्ष भयो साङ्गीतिक क्षेत्रमा काम गर्नुभएको, अहिलेसम्म विशेष गरी कुन कुन म्युजिक कम्पनी मार्फत काम गर्नुभएको छ तपाईँले?
मैले साथीभाइ नै हो अहिलेसम्म गरिरहेको त, साथीभाइबाट नै हो।
साथीभाइबाट मात्रै गर्नुभएको छ।
हजुर।
अनि अरू म्युजिक कम्पनीबाट काम नगर्नुको कारण किन गर्नुभएको छैन? तपाईँलाई धेरै दर्शक श्रोताहरूले तपाईँ आफैलाई पनि प्रश्न गर्नुहुन्छ र म र साथीभाइ डिजिटल म्युजिक प्रणालीलाई पनि प्रश्न गर्नुहुन्छ, हाम्रो आकृतिजीलाई अरू म्युजिक कम्पनी मार्फत किन देख्न सकिँदैन भनेर प्रश्न गर्नुहुन्छ, खास कारण के हो?
कारण
अवसर नआयो कि अन्तबाट?
अवसर त धेरै नै आयो, धेरै ठाउँबाट नै अवसरहरू आयो, नआएको होइन,
तर के
तर त्यो अवसरहरूमा चाहिँ स्वार्थ लुकेको अवसर मैले भेटाएँ धेरै ठाउँमा, नपाएको होइन। मैले भने धेरै म्युजिक अरू अरू कम्पनीहरूबाट पनि मैले अवसर पाएको थिएँ, अनि सुटिङको लागि फिक्स पनि गरायो डेट, अब यो बेला यसरी गर्ने भन्ने भयो, तर हल्का कसरी बुझ्दा सुटिङ दिनसम्ममा चाहिँ त्यस्तो त्यस्तो केही स्वार्थहरू लुकेको कुराहरू मैले भेटाएँ। त्यो कारणले चाहिँ मैले स्वीकार गर्न सकिनँ। र साथीभाइले मलाई पाइला टेकाएको छ, सुरुदेखि नै मैले साथीभाइबाट नै म अगाडि बढेको छु र आउने दिनहरूमा पनि किन नगर्ने, अरू कम्पनीहरूबाट पनि गर्छु म, तर निस्वार्थको प्रस्ताव हुनुपऱ्यो र निस्वार्थको
अफर हुनु पर्यो
अफर आउनु पऱ्यो, त्यही हो।
भनेपछि स्वार्थ लुकेको अवसर पाउनुभयो हजुरले।
भन्नुपर्दा त्यतिखेर बुझ्नुहोस् न किन गरेन।
नाम लिन मिल्छ? कसले कुन म्युजिक कम्पनीले त्यस्तो हुने स्वार्थ लुकेको अवसर राख्यो भने नाम लिन मिल्छ?
नलिउँ होला नाम त, अब त्यस्तो नगरौँ।
ओके ओके, लिनै पर्छ भन्नु पनि छैन। दर्शक श्रोता अभिनयहरू, हामी कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी गरिराखेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ गायिका, नायिका, मोडल, हिरोनी, हाँस्य कलाकार, सङ्कटको पलको सह निर्देशक आकृति थापा मगरजीसँग रमाइलो कुराकानी गरिरहेका छौँ। अनि आकृतिजी, अब तपाईँको अलिकति बाल्यकालतर्फ जाउँ, तपाईँको सानोको क्षण, सानोको पल र अनि तपाईँले जान्ने भइसकेपछि अहिलेसम्मको कुनै एउटा दुःखद पल के छ तपाईँको त्यस्तो भुल्नै नसकिने?
दुःख त मान्छेको लाइफमा हरेक समयमा नै अगाडि पछाडि दुःख त हुन्छ नै। अहिलेसम्मको दुःखको भन्दा कति कति दुःख सम्झिने, मसँग त दुःख त पुरै छ। खुसी भन्दा जति म हाँस्छु नि, तर म बेसरी दुःखी हुन्छु है। बाल्यकालले भन्नुपर्दा अब दुःखको क्षणहरू त थुप्रै छ, सम्झिन नसक्ने क्षणहरू पनि छ, सायद जिन्दगीमा बिर्सिन नसक्ने पनि क्षण धेरै छ आफ्नो दुःखको क्षणहरू। सबैभन्दा दुःखको क्षण मेरो बाल्यकालमा चाहिँ सबैभन्दा ठुलो कुरा के हुँदो रहेछ भने बाबा मम्मीको हातको कुरा हुँदो रहेछ, छोराछोरीले दुःख पाउनु नपाउनुको कारण। र सबैभन्दा दुःखको क्षण मलाई यो समयमा थियो कि दुःख त थियो, सुरुवातदेखि नै दुःख थियो हाम्रो लाइफमा, मेरो लाइफमा, मेरो परिवारको लाइफमा। मेरो परिवार भन्नुपर्दा मेरो मम्मी, मेरो भाइ, मम्मी, दिदीबहिनी सबैको कुरा। सबैभन्दा दुःखको क्षण चाहिँ मेरो मम्मी बाबाहरू इन्डिया बस्नुहुन्थ्यो, हामी मामा घर बस्थ्यौँ। दुईजना भाइ, एउटा दिदी, मेरो एकजना दिदी, अरू एउटा भाइ अनि म, दुईजना बस्थ्यौँ। त्यो कारणले चाहिँ कुनै पनि एउटा त्यही बेलाको समयमा अब के भनौँ है, अब भनौँ न मामा घर बसेको छोरीहरू, अब बसेको बच्चाहरू त्यस्तै हो नि। अब राम्रै गरे पनि मामा माइजूहरूले राम्रै गरे पनि अब हामीलाई चाहिँ कस्तो लाग्ने भने नराम्रो गरे हो, राम्रै कारणले गाली गरे पनि एकदम नराम्रो कारणले गाली गरेको हो, यदि मम्मी बाबा साथमा भइदिएको भए सायद यस्तो गाली खानु पर्थेन होला जस्तो फिल हुन्थ्यो। र त्यो कारणले म एकजना दिदी भाटामा बस्थेँ। म त्यो बेला मामा घरबाट छुटेर अर्को एकजना दिदी भाटामा बस्न जान्थेँ। त्यो दिदीको घरमा बस्दा चाहिँ मलाई सबैभन्दा दुःखको कारण चाहिँ म एकदम सानो थिएँ त्यही बेला, लगभग 8 वर्ष, 8-9 वर्षको उमेर थियो होला। त्यो उमेरमा चाहिँ कति होला ल भन्नुहोस् त, 8 वर्षको उमेरमा त खेलेर खाने उमेर हो नि त होइन। तर त्यो उमेरमा मैले घरको खाना बनाउने, घर पोत्ने, आँगन बढार्ने, भाँडा माझ्ने, जाडो महिना होस् जुनसुकै महिना होस्, घाँस काट्न जाने, गोरु चराउने सबै गर्थ्यो। पहाड जङ्गलतिर कस्तो कस्तो ठाउँमा दुःख गर्नु पर्थ्यो। एनी टाइम बाबा मम्मीलाई सम्झिन्थेँ, कास मेरो बाबा मम्मी मसँग भइदिएको भए सायद यस्तो दुःख गर्न पर्थेन होला। बाबा मम्मीसँग बसेको त जति दुःख गरे पनि त्यस्तो दुःख लाग्थेन नि त। त्यो कारणले चाहिँ मलाई बेसरी दुःख लागेको थियो। दुःख लाग्ने क्षण चाहिँ कुन बेला भने जङ्गलमा घाँस काट्न जानु पर्थ्यो, गोरु चराउन जानु पर्थ्यो। दुःखको कुरा चाहिँ त्यो दिदीले मलाई एउटा एकजोड चप्पल पनि किनेर दिनुभएको थिएन कि है। त्यो उनीहरूको कमजोरी होइन, मेरो बाबा मम्मीको कमजोरी हो। मेरो खुट्टामा म हिँड्न नसक्ने अवस्था कस्तो थियो भने पुरै के जङ्गलमा जानु पर्थ्यो, खाली खुट्टा जानु पर्थ्यो। बेलको काँडा हुँदैन जङ्गलतिर, त्यो बेलको काँडाले यस्तो घोच्थ्यो है, काँडा भिज्थ्यो पुरै खुट्टाभरि। काँडा सबै दुइटै खुट्टामा काँडा भिज्थ्यो। जुन खुट्टामा धेरैभन्दा धेरै मेरो काँडा थियो त्यो खुट्टामा मैले कसैले फालेको जुत्ता लगाएर त्यो खुट्टामा चाहिँ अरूले फालेको जुत्ता लगाएर जङ्गल जान्थेँ। अनि त्यो क्षण चाहिँ मेरो लागि धेरै दुःखको क्षण थियो।
हाँस्दा हाँस्दै रुनु भएको हजुर,
होइन, म रुँदिनँ, म स्ट्रङ छु।
आँखामा आँसु देखिरहेको छु।
होइन।
पक्कै पनि मैले विगत सम्झाइदिएँ, अलिकति दुःख लाग्यो मलाई पनि, त्यसको लागि क्षमा माग्न चाहन्छु।
र अनि के थियो भने जङ्गल जानु पर्थ्यो, घाँस काटेर आउनु पर्थ्यो। अनि त्यही बेला सुखको क्षण पनि के थियो भने एकदम दुःख थियो मलाई। त्यही बेला के थियो भने बाबा आउने रे इन्डियाबाट मलाई लिन, हामीलाई लिन भन्ने कुरा गर्नुभएको थियो। त्यो कारणले चाहिँ खुट्टाभरि पुरै काँडै काँडा थियो होइन। अनि त्यसपछि बाबा आउने खुसीले त म यस्तो दुःख, त्यो झोलुङ्गे पुल थियो होइन, झोलुङ्गे पुल हुँदा उताबाट बाबा आउनुभएको, त्यहाँबाट बाबा आउँदैछ भनेर हिँड्नै नसक्ने खुट्टामा पनि म यस्तो दुक्रिए गएको कि बाबालाई भेट्न कति खुसीले के सबै बिर्सेको क्या, म त दुखीको काँडा भएको सबै बिर्सेर खुसी, जुन त्यो क्षण मेरो लागि पनि खुसी, त्यो क्षण हो सबैभन्दा खुसीको।
अनि आकृतिजी, तपाईँको सुखद क्षण पनि दुःखद क्षण पनि त्यही हो। अब सुखद क्षण के हो भनेर नसोधौँ होला होइन,
सुख त अब
भुल्नै नसक्ने कुनै एउटा सुखित दुःख खुसीको पल के छ
अघि नै भनिसकेँ, भुल्नु नसक्ने।
भनिसक्नुभयो। ओके। अनि आकृतिजी, तपाईँ काठमाडौँको बसाइ छ अनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, यो बाहेक अरू के गर्नुहुन्छ तपाईँ?
हजुर, म यो बाहेक दोहोरीमा छु, दोहोरीमा जब गर्छु,
जोरीमा जब गर्नुहुन्छ,
दोहोरीमा काम गर्छु। गाउँ दोहोरी हो, म दोहोरी गायिका हो भनिरै।
दोहोरी गाउनुहुन्छ।
हजुर
अनि भन्छन् नि,
हजुर।
दोहोरी साँझमा काम गर्ने महिलाहरू अथवा केटीहरू अथवा तपाईँ जस्ता गायिकाहरू धेरैजसो जाँड खान आउने जड्याहरूको नजरमा होइन, त्यहाँ आउने जड्या नै भनौँ होइन, जस्तै अब म पनि गएँ भने म पनि जड्या नै हो, उनीहरूको नजरमा अलिकति नेगेटिभ नजर पर्न जान्छ। धेरै मान्छेहरूले सोच्छ यस्तो हुन्छन् उस्तो हुन्छन् होइन, दोहोरीमा काम गर्नेहरू यस्तो रे उस्तो रे भनेर मैसँग पनि कुरा राख्छन्, मैसँग पनि जाम यस्तो हुन्छन् दोहोरीमा त आज यस्तो गर्नुपर्छ है भनेर मसँग पनि भन्छन्। त्यस्ता कुराहरू के साँचो हो?
त्यस्तो कुराहरू गर्छन्, म साँचो होइन भन्दिनँ, साँचो होला, आफ्नो ठाउँमा छ। र दोहोरीको नजरिया जुन मान्छेले जुन नजरले हेर्छ त्यो आफूमाथि डिपेन्ड गर्छ। र दोहोरीमा सबै रक्सी खाएर जाँड खाएर केटी हेर्न, केटीलाई हेर्न मात्रै आउँदैन। यो दोहोरी भनेको हाम्रो साङ्गीतिक क्षेत्र जुन छ नि, हाम्रो कलाकारको एउटा पास्टर के भन्छ अरे त्यसलाई, स्कुल हो कि दोहोरी चाहिँ। मलाई चाहिँ यस्तो लाग्छ, हामीले सिक्न मौका पाउने ठाउँ दोहोरी हो। र दोहोरीमा सबै त्यो जडियाहरू मात्रै आउँछ भन्ने छैन, राम्रो कलाकारहरू आउँछन्, आफ्नो गीत सङ्गीत सुन्न आउँछन्, कलाकारलाई माया गर्ने पाहुनाहरू पनि आउनुहुन्छ। र त्यस्तो जुन जडिया मान्छेहरू त्यसको सोचलाई मैले तिनीहरूको सोचलाई गलत भन्छु, म काम गर्ने ठाउँ गलत भन्दिनँ, दोहोरीलाई गलत भन्दिनँ। गलत चाहिँ त्यो गलत गर्ने मान्छे गलत हो, त्यो ठाउँ चाहिँ गलत होइन।
जाँड खाएर गलत सोच्ने मान्छे मात्रै गलत हुन्छ कि त्यो सोचलाई पनि सहमत गर्ने मान्छे गलत हुन्छ?
नो नो नो, दुइटै जाँड खाएको एक त म त गलत मान्दिनँ।
त्यो तपाईँमा छ कि छैन भन्ने कुरा हुन्छ।
यदि मलाई गलत लाग्थ्यो भए सायद म दोहोरीमा कामै गर्थिनँ होला। मैले भने नि, म जुन डिसिजन लिन्छु मलाई त्यो आफ्नो सोचको माथि डिपेन्ड गर्छ नि। बिग्रिने र भत्किनु मान्छे कुरा त्यो आफ्नो ठाउँको कुरा हो, त्यो ठाउँमा गएर बिग्रिने होइन, आफू बिग्रेर बिग्रिने हो कि। मलाई चाहिँ त्यो लाग्छ।
तपाईँ रिसाउनु भयो, झर्किनु भयो मसँग?
नो नो नो, त्यस्तो होइन,
मायामा पक्कै पनि रिसा जस्तो झर्के जस्तो लाग्यो। पक्कै पनि मैले उहाँको कुनै कुरा भन्न नमिल्ने कुराहरू थियो होला, सेयर गर्न नमिल्ने कुराहरू थियो होला, मैले चाहिँ खुतिलेँ होइन।
छैन छैन, त्यस्तो केही छैन। मलाई त्यो डर लाग्ने यताउति कति मान्छेले दोहोरीमा काम गर्यो भनेर लुकाउँछन् होइन, उफ दोहोरीमा काम गरेको भन्दैनन्। कति मान्छेले केटाहरूले पनि आफ्नो गर्लफ्रेन्डको हुन्छ नि दोहोरीमा काम गरे होस् नभनिदिया हुने हो भन्ने कति मान्छे पनि मैले देखाएको छु, भेटेको छु पनि। मलाई चाहिँ के लाग्छ भने दोहोरीमा काम गऱ्यो भन्दैमा गलत चाहिँ मलाई लाग्दैन। म चाहिँ दिल खोलेर भन्छु, म दोहोरीमा काम गर्छु, एकदम राम्रो छ।
अनि आकृतिजी, तपाईँ गायिका पनि हो, एल्बमहरूमा आवाज पनि भरिराख्नु भएको छ, अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
धेरै छैन, मैले खास मैले भनिहालेँ, म सुरु सुरु हो मेरो आवाज भोइस रेकर्डिङ भन्नुपर्दा भर्खर भर्खरै हो, एक दुई
अब आउने प्रस्तुति के छ तपाईँको?
आउने मेरो आफ्नो एउटा एल्बम छ। धेरै पछि सोच लाएँ कि मैले एउटा के गर्नुपर्छ भन्ने सोच भएँ र मलाई थाहा थिएन मैले यसरी गाउन सक्छु भन्ने कुरा। र त्यो कारणले चाहिँ मलाई सुरुमा त्यति थाहा थिएन। सुरु त मैले भने दोहोरीलाई मैले किन मान्छु थाहा छ, सुरुवातमा मैले के गाउँथेँ र अहिले म के गाउँछु त्यो म आफै बुझ्छु र मेरो गीत सुन्नेहरूलाई पनि थाहा होलान् होइन। त्यो कारणले चाहिँ हाम्रो स्कुल चाहिँ दोहोरी हो के होइन। त्यो कारण मैले दोहोरीबाट धेरै कुरा सिक्न पाएँ, सिक्न मौका पाएँ, अवसर पाएँ। त्यहाँको मैले सङ्गत पनि राम्रै पाएँ। दोहोरीमा काम गर्ने दाई दिदीहरू जति जुन सपोर्ट गर्छन्, अब मैले सुरुमा मलाई केही आउँथेन, सिकाउने यसो गर्नुपर्छ, यसो भन्नुपर्छ, कहाँनिर के ह्यान त्यान भन्ने कुराहरू सिक्ने अवसर पाएँ। सिकाउनेहरूलाई पनि राम्रो मान्छे पाएँ। त्यही हो
सिकाउने पनि राम्रो मान्छे पाउनु, आउने प्रस्तुति सुनाइदिन सक्नुहुन्छ?
मेरो आउने प्रस्तुति। मेरो एल्बम रहेछ आफ्नै, रामु बिरे सरको एरेन्जमा रहेको छ, त्यसपछि उहाँकै भोइसमा रहेको छ र मेरो छ। कसरी गाउने हो यस्तो पक्कै पनि उहाँहरूले मैले लाइभहरू पनि गरेको छु, उहाँहरूले मेरो दर्शकहरूलाई पनि थाहा पाइसक्नु भएको छ मैले कुन गीत भन्न लाग्यो भन्ने कुरा। चोखो माया बेलायो माटोमा, बेलायो माटोमा, आँसु पाए मायाको साटोमा हाँस्नु खुसी हुँदा, कुनै दिन त सम्झिने छौ पक्कै दुःख परिरुँदा, बिलायो माटोमा, बिलायो माटोमा, आँसु पाए मायाको साटोमा हाँस्नु खुसी हुँदा, कुनै दिन त सम्झिने छौ पक्कै दुःख परिरुँदा, कुनै दिन त सम्झिने छौ पक्कै दुःख परिरुँदा।
पक्कै पनि हाँस्नु खुसी हुँदा कुनै दिन त सम्झिनेछौ पक्कै दुःख परिरुँदा। खासमा यो गीतले भन्न खोजेको के हो?
भन्न खोजेको यस्तो हो कि अब लभ स्टोरी हो, जस्तो अब लभ स्टोरीमा छुटिसकेपछि यो चाहिँ अब
आफ्नो जीवनमा परेको गीत हो
त्यस्तो त होइन,
होइन, गीतमा मात्रै भन्न खोजेको। अनि यो गीतलाई कहिलेसम्म बजारमा देख्न हेर्न पाइन्छ?
अब छिटो नै सक्ने कोसिस गर्दैछु, छिटो ल्याउने कोसिस गर्दैछौँ। अब अलि दिनमा अहिले भिडियो सुटिङ केही भएको छैन, तयारीमा चाहिँ छौँ, छिटै आउँछ।
छिट्टै हेर्न पाउनुहुनेछ। पक्कै पनि हाम्रो आकृति थापा मगरको आफ्नै एल्बम हाँस्नु खुसी हुँदा दुःख परिरुँदा पक्कै पनि माया गरिदिनु हुनेछ। छिट्टै नै भिडियो सेट बजारमा ल्याउने तयारीमा हुनुहुन्छ अरे, भर्खर मात्रै जानकारी गराउनु भएको छ। पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। आकृतिजी, म रामबिरै मङ्गलले सोध्न चाहेका र तपाईँले भन्न चाहेका केही कुराहरू छ भने हाम्रो दर्शक श्रोताहरूलाई भन्न सक्नुहुन्छ,
खासै त्यस्तो त केही छैन जहाँसम्म लाग्छ। अब कुराकानी त जति गऱ्यो त्यति आउँछ होइन, अब कति कुराहरू छुट्यो जस्तो पनि लाग्छ र भयो ठिकै छ जस्तो पनि लाग्छ, के भन्नु
छुटेको कुराहरू भन्न सक्नुहुन्छ।
भयो ठिकै छ, केही नभनौँ अरू फेरि आउने आगामी दिनहरूमा फेरि भनौँला।
पक्कै पनि त्यसो भए हामी बिदा हुन चाहन्छौँ। कार्यव्यस्तताको कारण पनि कार्यक्रम हेलो साथीभाइको निमन्त्रणालाई स्वीकार गरी कार्यक्रम हेलो साथीभाइमा आई रमाइलो कुराकानी गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथ यो हेलो साथीभाइलाई पनि के अरे हेलो साथीभाइ कार्यक्रममा मलाई यसरी आफ्नो कुराकानी राख्न अवसर मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शक मानव